हेलो एभ्रिवान, आज चाहिँ हामी इन्टिग्रेसन सिक्छौँ। इन्टिग्रेसनको सबै सामान्य न्युमेरिकलदेखि हामी हार्ड न्युमेरिकलसम्म सबै गर्छौँ। मैले सबैभन्दा पहिला फर्मुलाहरू लिस्ट गरिदिएको छु यता। यो फर्मुलाहरू सबैभन्दा पहिला फर्मुला सबै याद गर्नुपर्ने हुन्छ है। फर्मुलाहरू सबै पढिसकेपछि मात्रै इन्टिग्रेसन गर्न सकिन्छ। यसको लागि मैले सबै फर्मुलाहरू लेखिदिएको छु, यो फर्मुलाहरू सबै याद गर्नुहोला है। यो स्क्रिनसट लिने भए स्क्रिनसट लिनु। यो फर्मुलाहरू पढिसकेपछि हामी सिधै न्युमेरिकल गर्छौँ है। न्युमेरिकल चाहिँ एकदम सामान्यबाट गर्छौँ, सामान्यबाट सबै खालको न्युमेरिकल गर्छौँ। एउटा न्युमेरिकल, एक खालको न्युमेरिकल एउटा मात्र गर्छौँ हामी। जस्तै हेरौँ, पहिलो न्युमेरिकल हाम्रो इन्टिग्रेसन 5x को पावरमा 3 dx है। अब हेरौँ, यो पावर रुल लाग्छ यसमा। मैले पावर रुल फर्मुला लेखिदिएको छु। एक्सको पावरमा n dx छ भने यसको फर्मुला के हुने भयो, एक्सको पावरमा n plus 1 divide n plus 1 plus c हुने भयो। अब त्यही रुल लाग्ने भयो यसमा पनि। यसमा 5 त हाम्रो कन्सट्यान्ट हो होइन, कन्सट्यान्ट हो भने यो बाहिर बस्छ। त्यसपछि एक्सको पावरमा 3 dx, हाम्रो अब पावर रुलले के भन्छ, पावरमा जति छ त्यसमा एक बढाउने र पावरमा जति लेखिन्छ त्यो नै डिभाइडमा लेख्ने, plus c। 5 divide 4, 3 plus 1 4 भयो, एक्सको पावरमा 4 भयो प्लस सी है। यो सजिलो भइहाल्यो। यसमा सिधै पावर रुल एक्सको पावरमा n dx को फर्मुला लगायो भने यो सबै सकिन्छ, यसमा समस्या भएन। अब जस्तै अर्को हेरौँ, यो पनि पावर रुल भयो है। यसमा पनि के छ र, 2 भनेको कन्सट्यान्ट हो, एक्सको पावरमा -7/2, -7/2 भए पनि पावरमा एक जोड्ने हो, प्लस अनि पावरमा जति छ त्यति नै डिभाइडमा लेख्ने हो। यो सकिन्छ है। जस्तै अर्को हेरौँ, एक्स स्क्वायर प्लस 2 dx। अब यसलाई छुट्टा छुट्टै लेख्ने हो भने यसलाई त सेपरेट गर्न सक्छौँ नि त हामी। सेपरेट गर्दाखेरि कति हुने हो, एक्स स्क्वायर प्लस 2 को 2 x square plus 2 dx भनेको x square dx plus 2 dx integration हो नि त। यो हो भने यो पावर रुल लाग्छ। 2 भनेको हाम्रो कन्सट्यान्ट हो, 2 कन्सट्यान्ट हो, बाहिर आउने भयो। अनि भित्र dx को इन्टिग्रेसन के भन्छ, x हुन्छ, प्लस सी। यो खालको यस्तै हो सबै। यो एउटा मात्र फर्मुला लाग्यो है, पावर रुल लाग्ने भयो। अब हामी अर्को हेरौँ एउटा, जस्तै फरक खालको यो छ, जस्तै यसलाई हेरौँ है। यसमा के छ, 3x plus 5 को पावरमा 4 dx छ। हेरौँ त पावरमा 4 छ। अब पावरमा 4 भए पनि यहाँ भित्रको टर्म त लिनियर हो नि त, पावर भित्र लिनियर छ भने पावर रुल लाग्छ है। अब हेरौँ, पावर रुलले के भन्छ, 3x plus 5 को पावरमा 4 छ भने 4 प्लस 1 र पावरमा जति लेखेको छ त्यो डिभाइडमा पनि लेख्ने। त्यसपछि यहाँभित्र जति छ नि यसको पनि डेरिभेटिभ डिभाइडमा आउँछ है। 3x plus 5 को डेरिभेटिभ कति हुन्छ, 3x plus 5 को डेरिभेटिभ 5 भनेको 0 भइहाल्छ, यो कन्सट्यान्टको डेरिभेटिभ, अनि 3x को डेरिभेटिभ 3 हुन्छ है। माथि जति छ त्यसको डेरिभेटिभ डिभाइडमा लेख्ने हो। जस्तै x को पनि x dx भयो भने के हुन्छ, x को पावरमा 1 छ, 1 प्लस 1 डिभाइड 1 प्लस 1, अनि x को डेरिभेटिभ पनि लेख्ने हो नि त डिभाइडमा 1 हुन्छ, त्यही भएर 1 भएको हो। त्यही भएर माथि जति छ त्यसको डेरिभेटिभ पनि डिभाइडमा लेख्नु पऱ्यो है। त्यति लेख्ने हो भने यो भयो। अनि अब यसलाई मिलाएर राख्ने हो भने 3x plus 5 को पावरमा 5 डिभाइड यो 15 प्लस सी, यति नै एन्सर हुने भयो है। एकदम छोटो छ, यस्तो खालको इक्जाममा आउँदैन, तर यो चाहिँ बेसिक हो। अब हामी बिस्तारै इक्जाममा आउने खालको गर्छौँ। जस्तै एउटा अर्को खालको हेरौँ। अब के छ, x square plus 3x plus 3 को डिभाइडमा x plus 1 छ। अब डिभाइडमा x plus 1 छ भने हामीले सकभर माथि पनि x plus 1 बनाउन खोज्ने प्रत्येक टर्ममा, त्यसपछि सेपरेट गरेर लेख्दाखेरि यसले क्यान्सल आउट गर्छ है। अब हेरौँ त एक्स स्क्वायरलाई कसरी लेख्न सकियो, एक्स स्क्वायरलाई x plus 1 x common लिने हो भने x plus 1, यसले मल्टिप्लाई गर्दाखेरि के भयो, x square plus x, x square plus x भइसक्यो। अब बच्यो कति, अब यो 3x पुग्नको लागि यता x छ, अब 2x बच्यो नि त, 2x लेख्नु पऱ्यो प्लस अब यो 3लाई 2 प्लस 1 पनि लेख्न सकियो, डिभाइडमा x plus 1। अब यो किन लेखेको भने हेर्नु त, अब यहाँ त x plus 1 बनिसक्यो, अब यो सेकेन्डवाला टर्ममा पनि x plus 1 बनाउन सकिन्छ नि त, 2 कमन लियो भने x plus 1 plus 1 उताको त्यस्तै छ, डिभाइडमा x plus 1। अब यसलाई सेपरेट गरेर लेख्ने हो भने यो अहिले माथि त के भयो x plus, फेरि हेरौँ x plus 1 x plus 1 दुइटैतिर कमन छ भने x plus 1 common लिन पायो है। त्यसपछि भित्र के बच्ने हो, x plus 2 x plus 2 बच्यो प्लस 1 छँदैछ है डिएक्स। अब हेरौँ त x plus 1 x plus 2 एउटा टर्म भयो, प्लस 1 अर्को टर्म भयो। अब यसलाई सेपरेट गरेर लेख्ने हो भने एक्स प्लस 1ले एक्स प्लस 1लाई कट गर्छ अनि एक्स प्लस 2 बच्छ, plus 1 by x plus 1। अब यो लिनियर टर्म हो, यो समस्या भएन। अब एक्स प्लस 2लाई फेरि सेपरेट गरेर लेख्ने हो भने x dx plus 2 dx plus यो यस्तै भयो। अब एक्सको इन्टिग्रेसन के हो, x square divide 2 plus 2को 2 बाहिर छ अनि डिएक्सको इन्टिग्रेसन भनेको एक्स हो, प्लस 1 बाई एक्सको इन्टिग्रेसन लग एक्स हुन्छ नि त। अब यो लिनियर हो भने मात्र हुन्छ लग एक्स। अब यो यसको डेरिभेटिभ जति हुन्छ फेरि त्यो डिभाइडमा लेख्ने हो, यसको डेरिभेटिभ 1 हुन्छ, त्यही भएर अहिले 1मै भयो प्लस सी। यो समस्या भएन है। हाम्रो के भयो अहिले हामीसँग इन्टिग्रेसनमा त क्वोसेन्ट रुलहरू छैन नि त। क्वोसेन्ट रुल छैन भने हामीले सजिलो बनाउनु पर्यो क्या। इन्टिग्रेसन भनेको डेरिभेटिभको तुलनामा एकदम गरिब हो, योसँग धेरै फर्मुलाहरू छैन। डेरिभेटिभमा हामी एउटै चेन रुलले सबै न्युमेरिकलहरू गर्न सक्छौँ। अब यसमा त हाम्रो चेन रुल पनि छैन, क्वोसेन्ट पनि छैन, प्रोडक्ट रुल पनि छैन, त्यही भएर हामीले एन्टी डेरिभेटिभ हुने टर्ममा चाहिँ लिनु पर्यो है। यसरी गर्न सकिन्छ। अब एउटा अर्को खालको हेर्छौँ हामी, यो हेरौँ है। जस्तै यसमा के छ, integration x root over x plus 1 dx हो। अब यो हेरौँ त हामीलाई प्रोडक्ट रुल त छैन नि त, हामीसँग प्रोडक्ट रुल छैन भने अब भित्र जस्तो छ त्यस्तै बाहिर बनाउनु खोज्ने क्या है। अब जस्तै एक्सलाई एक्स प्लस 1 त बनाउन सकिन्छ नि त, एक्स प्लस 1 बनाउने अनि प्लस 1 त हामीले एड गरेको हो, त्यसलाई इलिमिनेट गर्नको लागि माइनस 1 गर्ने अनि एक्स प्लस 1 भइहाल्यो डिएक्स। अब हेरौँ त, अब यसले त दुइटैलाई मल्टिप्लाई गर्छ नि त, एक्स प्लस 1लाई मल्टिप्लाई गर्यो भने एक्स प्लस 1को पावरमा 3/2 हुन्छ, किनभने यसको पावरमा 1 छ अनि यो भनेको 1/2 हो, यसको पावरमा 1/2 प्लस 1 गऱ्यो भने 3/2 भयो, माइनस अब यसलाई पनि मल्टिप्लाई गर्छ, 1लाई मल्टिप्लाई गर्दा जति हुन्छ त्यति नै हुन्छ, पावरमा 1/2 थियो, पावरमा 1/2 नै हुने भयो अनि डिएक्स। अब यसलाई सेपरेट गरेर लेख्न सकियो, एक्स प्लस 1को पावरमा 3/2 dx minus integration x plus 1को पावरमा 3/1/2 डिएक्स। अब यो लिनियर हो भने, भित्रको टर्म लिनियर हो भने यसको पावरमा जति भए पनि हाम्रो पावर रुल लाग्छ। पावर रुलले के भन्छ, एक्स प्लस 1को पावरमा 3/2 छ भने प्लस 1 गर्ने। अब यत्तिकै कसरी भन्न सकिन्छ भने पावरमा कति भयो, 3/2 प्लस 1 गऱ्यो भने 5/2 हुन्छ भने पावरमा 5/2 आयो भने यहाँ अगाडि सिधै 2/5 हुने भयो, किनभने उल्टिएर 2 माथि जाने हो। अब हेरौँ पावरमा जति छ नि, पावरमा जति देखिन्छ अगाडि लेख्दाखेरि चाहिँ ठ्याक्क त्यसको रिसिप्रोकल लेख्ने। पावरमा 3/2 छ भने अगाडि 2/3 हुने भयो, किनभने यो खासमा त 3/2 हो नि त, 3/2 2 माथि जाने हो है, प्लस सी। यो यति भयो। जस्तै अब सेम हो, अब यसलाई हेर्ने हो भने जस्तै हेरौँ न, x root ax plus b dx भनेको छ। अब भित्रको जस्तो बनाउने भन्यो नि त हामीले त, किनभने हामीसँग प्रोडक्ट रुल छैन। अब भित्रको जस्तो बनाउनको लागि यो एक्ससँग के छैन त, योसँग मल्टिप्लाईमा ए पनि छैन प्लस बी पनि छैन हो, त्यो अब हामीले म्यानेज गरेर लेख्नु पऱ्यो। अब यसलाई एले मल्टिप्लाई गर्नु पऱ्यो है। हेरौँ त, जस्तै मैले एले मल्टिप्लाई गरेँ, एले मल्टिप्लाई मात्र गरेर भएन, डिभाइड पनि गर्नु पऱ्यो। एले एलाई क्यान्सल गर्दाखेरि फेरि ब्यालेन्स पनि हुनु पऱ्यो। अनि एएक्स त भयो, अब प्लस बी छैन नि त, फेरि प्लस बी पनि बनाउनु पऱ्यो। प्लस बी गरेर मात्र भएन, माइनस बी पनि गर्नु पऱ्यो, घटाउनु पनि पऱ्यो है। अनि ax plus b dx 1 by a छँदैछ, अनि एक्स प्लस बी अब यो जस्तो बन्यो भने यसले त दुइटैलाई मल्टिप्लाई गर्यो, यसलाई मल्टिप्लाई गर्दाखेरि यसको पावर 1/2 छ, यसको पावर 1 छ, जोड्दाखेरि 3/2 भयो, यो 3/2 हो। अनि डिएक्स अब छुट्टा छुट्टै लेख्यो, माइनस यो 1 बाई ए भनेको सबैको लागि हो, त्यही भएर ठुलो ब्राकेट दिएको छ, माइनस अब बीलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो बी, अनि अब यो आफैको पावर 1/2 छ, डिएक्स डिएक्स। अब हेरौँ, अब यो त लिनियर हो नि त, भित्रको टर्म लिनियर हो भने पावर रुल लाग्यो, पावर रुलले के भन्छ प्लस 1, अब 3/2मा प्लस 1 गऱ्यो भने 5/2 भयो, 5/2 अगाडि आयो, 3/5/2 डिभाइडमा आउँछ, अनि माथि आउँदाखेरि 3/5 भयो। तर यहाँभित्र जुन छ नि यसको त डेरिभेटिभ डिभाइडमा जान्छ भनेको छौँ हामीले। अब एएक्स प्लस बीको डेरिभेटिभ कति हुन्छ, ए हुन्छ, त्यो ए चाहिँ हामीले डिभाइडमा लेख्नु पर्यो, माइनस अब हेरौँ बी छँदैछ, अनि एएक्स प्लस बीको पावरमा पावर रुल लाग्यो भने प्लस 1 जोड्दाखेरि 3/2 भयो, अनि अगाडि चाहिँ 2/3। अब भित्र के छ ax plus be, ax plus बीको डेरिभेटिभ के हुने हो, ए हो, ए चाहिँ डिभाइडमा हुने भयो, प्लस सी। अब 1 बाई हेरौँ त यहाँ पनि ए छ वहाँ पनि ए छ भने ए त कमन ल्याउनु पायो नि, ए कमन ल्याउने हो भने ए बाहिर छ, ए स्क्वायर भयो, अनि 2/5, 2/5 होइन 3/5, 3/5 ax plus बीको पावरमा 5/2 हो। के भन्छ 1/2 प्लस 1 गऱ्यो भने 3/2, फेरि प्लस 1 गऱ्यो भने 5/2, 2/5 हुन्छ है, 2/5 नै हो यो, यो 5/2 हो, 3 होइन यो 2 हो, माइनस अनि बी, अब यता हामीले कमन लगाइसक्यौँ एएक्स प्लस बीको पावरमा 3/2 प्लस सी, यति नै हुने भयो है। यो यस्तो खालको, यो पनि त्यस्तै हो, त्यसरी बनाउने हो है, यो सबै त्यस्तो भयो। अब हामी अर्को खालको हेर्छौँ। यति गरिसकेपछि हामी एउटा नेक्स्ट भेराइटीको पनि गर्छौँ है। हेरौँ, जस्तै यो छ, यो पनि सेम त्यस्तै भइहाल्यो, यो पनि त्यस्तै बनाउने हो। जस्तै अब यो खालको न्युमेरिकल हेरौँ एउटा, यस्तोमा के छ 2x plus 1 divide root 3x plus 2 dx। अब हामीसँग कोसियन्ट रुल छैन नि त इन्टिग्रेसनमा, कोसियन्ट रुल छैन भने हामीले के गर्नु पऱ्यो, अब डिभाइडमा root over 3x plus 2 छ नि, हो 3x plus 2 नै माथि बनाउनु पऱ्यो क्या हामीले, अनि कट गर्छ नि त। त्यो बनाउनुको लागि हामीले के गर्नु पऱ्यो, 3x plus 2 बनाउनु पऱ्यो। अब माथि ब्यालेन्स हुने गरी पनि लेख्नु पऱ्यो नि, माथि त 2x छ, अब 1x घटाउनु पऱ्यो, 1x घटाउनु पऱ्यो, प्लस 1 छ, प्लस 1, अब प्लस 1 बनाउनुको लागि 2बाट 1 घटाउनु पऱ्यो, घटायो। अब हेरौँ यसलाई अब सेपरेट गरेर लेख्ने हो भने 2x plus 3x plus 2, अब डिभाइडमा के छ 3x plus 2, अब यसलाई माथि लिने हो भने यसको पावर 1 छ, यो 1/2 माथि लिएर माइनस 1/2 गऱ्यो भने 1बाट माइनस 0.5 घट्यो भने माइनस 0.5, 0.5 भनेको 1/2 त हो नि। अनि डिएक्स माइनस 1 छ नि त माथि, माइनस 1 छ भने माइनस कमन लिए, अनि अब यो डिभाइडको माथि जाँदाखेरि के भयो, पावरमा माइनस 1/2 हुने भयो, अनि डिएक्स माइनस, अब हेरौँ त यसमा अब एक्स छ नि त माथि, एक्स छ भने अब यो एक्सलाई पनि हामीले अघि 2x plus, अघि हाम्रो के थियो 2x plus 1 थियो, 3x plus 2 जस्तो बनायौँ होइन। अब फेरि एक्स अर्को छ नि, हो यो एक्सलाई पनि 3x plus 2 जस्तो बनाउनु पऱ्यो है। अब 3x plus 2 बनाउनुको लागि 3x plus 2 लेख्ने, अब यसलाई ब्यालेन्स गर्नको लागि के के गर्नु पऱ्यो त, यो प्लस 2 एक्स्ट्रा आयो, यसलाई घटाउनु पऱ्यो है, माइनस 2, अनि यो 3 आयो, 3 थिएन नि त हाम्रो एक्स मात्र हो, त्यही भएर यो 3लाई पनि कट गर्नुको लागि डिभाइडमा 3 गर्नु पऱ्यो, यति गरेको। अनि 3x plus 2 को पावरमा 1/2 डिएक्स। अब यो अगाडिको टर्म यस्तै जस्ताको त्यस्तै छ। त्यसपछि हेरौँ अर्को टर्म, अब यो भनेको के हो, इन्टिग्रेसन यो जस्ताको त्यस्तै हो नि त, माइनस 1/3 हो। अब यसलाई पनि फेरि सेपरेट गरेर लेख्नु पऱ्यो क्या, हेर्नु है। यसलाई कसरी लेख्ने, 3x plus 2, 3x plus 2, अनि यो पावरमा फेरि अब यसले त मल्टिप्लाई भयो नि त, यसले माथि मल्टिप्लाई हुँदाखेरि 1 माइनस 1/2 गऱ्यो भने कति भयो, 1/2 हुने भयो, डिएक्स प्लस अब यो माइनस छ, यो माइनसले फेरि यसलाई पनि मल्टिप्लाई गर्ने हो भने 2/3, यो 3 पनि जाने हो, यो त सबैको हो नि त 3। अनि अब डिभाइडमा के छ, 3x plus 2 माथि छ, अब 2 सादा लियो भने माथि 1, 3x plus 2 पावरमा 1/2 माथि जाँदाखेरि पावरमा माइनस 1/2 हुने भयो, अनि डिएक्स। अब चाहिँ इन्टिग्रेसन गरौँ। अब त हाम्रो भित्र सबै लिनियर टर्म छ, लिनियर टर्म भनेको पावर 1, लिनियर टर्म छ भने यसको पावर रुल लाग्ने भयो। अब पावर रुल मात्र लगाउने, अब सिद्धो है। अब 3x plus 2 को पावर 1/2 छ भने प्लस 1 जोड्नु पऱ्यो, पावरमा जे लेख्यो डिभाइडमा त्यही लेख्नु पऱ्यो, यहाँभित्र जे छ यसको डेरिभेटिभ डिभाइडमा लेख्नु पऱ्यो, सबैमा गरेको त्यही छ अब है। अब हाम्रो फाइनल आन्सर चाहिँ यति हुने भयो। अब चाहिँ पावर रुल मात्र लगाउने। हामीले यो गरेको किन, सबै हेर्दाखेरि लिनियर टर्म छ नि त, हो यो लिनियर टर्म छ भने हामीले जसरी पनि इन्टिग्रेसन हुने टर्ममा लिनु पऱ्यो। कोसियन्ट रुलको हामीसँग फर्मुला छैन भने हामीले सबैले माथि लियो भने अनि पावर रुल लगाउन सक्छौँ, हामीसँग पावर रुल छ। त्यसो गऱ्यो भने यो पनि हाम्रो सकिने भयो। त्यसपछि हामी अर्को खालको एउटा न्युमेरिकल हेरौँ। यसमा छ साइन स्क्वायर एएक्स डिएक्स। यसको कसरी गर्ने, हामीसँग साइन स्क्वायरको त फर्मुला छैन नि त, स्क्वायरसँग फर्मुला छैन भने फर्मुला केसँग छ त, त्यो फर्मुला चाहिँ त्यसमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। यो साइन स्क्वायर एएक्स छ, अब यसलाई चाहिँ कस टु एएक्समा कसरी कन्भर्ट गर्यो, जस्तै हेरौँ त कस टू, अब एक्सको ठाउँमा एएक्स छ भने 2 कस टु एक्स एएक्स छ नि त, यसको फर्मुला साइन स्क्वायरमा जाने फर्मुला कस्तो छ, 1 माइनस 2 साइन स्क्वायर एक्स हो, 2 साइन स्क्वायर एक्स, एक्सको ठाउँमा एएक्स छ, एएक्स लेखौँ। अब यहाँबाट साइन स्क्वायर एएक्स मात्र निकाल्ने हो भने साइन स्क्वायर एक्स भनेको के हुने भयो त, 1 माइनस कस टु एएक्स डिभाइड 2, त्यही हुने होइन।
हैन, त्यही भयो हो, त्यो लेख्नु पर्यो। अब किनभने cos 2x को त हामीसँग फर्मुला हुन्छ नि त। अब हेरौँ यहाँबाट हामी सेपरेट गरेर लेखौँ। यो के भयो 1/2 कमन आयो हाम्रो, अब भित्र बच्यो 1 minus cos 2ax dx, 1/2। अब यसलाई सेपरेट गर्ने हो भने dx minus cos 2ax dx। अब हेरौँ 1/2 dx को इन्टिग्रेसन भनेको x हो। अब cos 2ax को इन्टिग्रेसन के हो त हेरौँ त, cos 2ax, cos 2ax हैन, cos 2ax को इन्टिग्रेसन के हुन्छ, cos को केमा जान्छ, साइनमा जान्छ हैन, sin 2ax 2x मा। अब हेरौँ साइन cos x मात्र थियो भने sin x मात्र हुन्थ्यो, तर भित्र के छ 2ax छ भनेपछि भित्र जे छ त्यसको डेरिभेटिभ डिभाइडमा जान्छ नि, 2ax को डेरिभेटिभ के हो 2a हो, त्यही भएर डिभाइडमा 2a भयो, प्लस c, integration सकेपछि प्लस c लेख्नु पऱ्यो। अनि अब यो कमन लिने हो भने 1/2a बाहिर आउँछ, 2a बाहिर आउँदाखेरि 2सँग मल्टिप्लाई गर्दाखेरि 1/4a, अनि यसले यसलाई पनि मल्टिप्लाई गर्दाखेरि 2ax minus sin 2ax है, यसरी हुने भयो। अब सेम अब जस्तै हाम्रो अगाडि साइन स्क्वायर एक्समा दियो, अब कस स्क्वायर बिएक्समा दियो। अब हामीले अघि साइनमा जाने फर्मुला लगाएको थियौँ भने अब कस टू बिएक्स दियो नि, कस टू बिएक्सको फर्मुला के हुन्छ, कस स्क्वायर बिएक्समा जानु पऱ्यो। भनेपछि सुरुमा 2 cos square bx minus 1, अब हामीलाई चाहिएको हो कस स्क्वायर बिएक्स, त्यो हो भने के हुने भयो त cos 2 bx plus 1 divide 2 हुने भयो होइन, cos 2 bx plus 1 divide 2। अब यसलाई पनि सेम त्यसरी लेख्ने, अब के भयो cos 2 bx divide 2 1/2 सुरुमा कमन आइहाल्यो, भित्र cos 2 bx plus dx, यो सेपरेट गरेर लेखेको। अब cos 2 bx को फर्मुला के हुने भयो, कसको फर्मुला केमा जाने भयो, कसको फर्मुला साइनमा जाने भयो, अब भित्र जे छ एक्सको फर्ममा त्यसको डेरिभेटिभ गर्दाखेरि 2b plus integration चाहिँ एक्स प्लस सी, यसरी हुने भयो है। आज चाहिँ यति गरौँ। अब अर्को पार्टमा चाहिँ हामी योभन्दा अलिकति कम्प्लेक्स खालको लिएर आउँछौँ, जस्तै यो cos 4x sin 4x अनि tan 4x, यिनीहरू चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। त्यति गरिसकेपछि हामी एक खालको इन्टिग्रेसन गर्न सक्छौँ। त्यसपछि हामी फेरि इक्जाममा आउने खालको इक्जाम बेसिसमा हामी अरू अरू लिएर आउँछौँ है त। हस्, thank you.